ल,
खिर खाने दिन हो नि।
आज हिजो दर खाने दिन, आज चाहिँ खिर खाने दिन रहेछ। ल, बाहिर पकाएको छ हामी त यसरी खिर।
म यहाँ बस्ने है।
म त यो बाख्रा पाठीले पकाएको गुण जस्तो देखेको छु त।
म त्यहाँ बसेर
दुईजना बस्न।
कहिले खाने सोफिया?
ल
नफाल है।
You like kheer? You sit here.
उसैलाई नभए
Sit here.
भयो भयो भयो, म खान्न फेरि। ल्याऊ अरू ल्याऊ।
एउटा कुम्ला यहाँ खिर।
ल्याउनु भयो अरू।
ल,
अरू तरकारीहरू ल्याएर न यहाँ।
तपाईँलाई यो छोटो जानकारीपछि जुन यो स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर भन्ज्याङ डाँडा
कुन पुजारी?
काकाले चार्ज गरेँ मैले।
मिलानकोट स्थित मौलकालिकामा यो कार्यक्रम रहेको थियो। तपाईँलाई यी ल हाम्रो परिवारहरू आज
होइन, पछि आफ्नो कपडा लाएर खिच्नै छ कि।
खिर खाने दिन हो।
छिटो आउनु है फुपू।
ए छुट्टै छ फेरि भित्र खाना खसीको, आबुई खसीको मासु पो रहेछ त।
सादा पानी।
यहाँ रहेछ कुखुराको फेरि रोस्ट। ल यो चाहिँ
यो च्याउ
खै पानी भर्छु म।
यो घरभित्रको दृश्य। अब म अब घर बाहिर जाँदैछु बच्चाहरूलाई।
खाने मासु
बच्चाहरूलाई रोस्ट पनि छैन, के गरिदिएको?
रोस्ट त भित्र।
सबैले खायो। सबैले बिहान खाइदियो। खै पनि अब बिहान तपाईँको के भन्नु बिहान खाएको?
त्यो एक्लो बस्यो नि हुन्थ्यो है।
यसले खाएको छैन। कोक चिसो भएको अनि त्यसलाई कोक खान्छ कि कोकै चिसो नहुने बनाएको छु।
ग्यासमा कोक हालिदिनु न।
चिसो नबनाएको फुपूलाई हामीले चिसो
बनाएको छैन भने चाहिँ
हालिदिनु हालिदिन।
ससेज एक कुन्टो चाहिँ भाइहरूलाई।
खिर।
ठुलो छ कि
मासु हान्नु हौ,
को मासु नखाने?
पुसेर थाप्नु त थाल।
Roast roast.
खायो भने कोक पनि हुन्छ।
के?
गाइजहरू
ओहो,
समीम सुबोध
पहिला पौडी जान्छु।
कसै यो खानुहुन्छ है?
खान्छ।
गिलासले त मैले एउटा
यो कसलाई हो?
बल्ल चारवटा भएको छ।
खानु सुबह त्यो खिर चाह त।
बल्ल चारवटा भयो, कतिवटा पाउने हो?
तेरो यो चाहियो।
Oh my God.
बाजे ल खानु।
ल खाम।
खानु खानु कसो खानु?
हाम्रो गाउँको भेना
बाबा गयो।
ठुलो दिदीको बुढा, वर्ष गन्नु पर्दाखेरि 82 वर्ष लगभग,
81.5।
81.5, 6 महिनै भए पनि घटाउन होइन। भन्नुपर्दा हाम्रो भेना गाउँको ठुलो दिदीको जान हो, दिदी हुनुहुन्न। यो तिजमा, यो 2081 सालको तिजमा चाहिँ सबै दिदीबहिनी चेलीबेटीलाई बोलाउने क्रममा दिदी नभए पनि हाम्रो भेनालाई चाहिँ हामीले पोखरामा निम्तो गरेको थियो र आउनुभयो। र हिजो मात्रै हामीले चेलीबेटी पाहुना खुवाउने कार्यक्रम रहेको थियो
त्यो चाहिँ हामीले खानु पर्छ हौ। खानु बाबु, खिर चाह त कस्तो मिठो, कस्तो अलिकति मिठो छ। तिमी उता बस त, म यहाँ बस्छु।
एसआरकेसी ब्याङ्क्वेटमा।
के गरेको साना? घाममा भात पो बनाउनु पर्छ त।
र यिनीहरू रह्यो मेरो दुईवटा नाति, दुईवटा नातिनी, मेरो छोरीहरू र मेरो चारवटै छोरीहरू आज माइतमा छ मेरै घरमा।
किन नखाँदा?
तिनवटा छोरीहरू भित्र, ए भित्रैभरि भएको छ ऊ। यी मेरो छोरीहरू मैले तपाईँलाई अहिलेसम्म देखाएको थिइनँ मेरो छोरी भनेर, इन्डाइरेक्ट हिसाबले देख्नुभयो होला।
यिनीहरूको त फेभरेट हो नि त।
आँखै नदेखेर हो कि यसले
ल यही हुन्, यिनीहरू हुन् मेरो छोरीहरू।
कस्तो मिठो भएको बिरालो
यो के रहेछ यो?
कति
यो चम्चा के भन्छ?
ल है ल है ल है ल है, 2081 सालको चाहिँ यो हिन्दूहरूको महान पर्व तिजे कार्यक्रमको चाहिँ शुभकामना छ सम्पूर्ण दाजुभाइ दिदीबहिनी इष्टमित्र, देश विदेशमा रहनुभएका हाम्रो इष्टमित्रहरूलाई सहित एकदमै शुभकामना छ।
म यहाँ बसेँ कि त यहाँ बस्नु।
खिरसँग मिठो हुन्छ कि मासु अलिक?
खिरसँग त मासु नमिल्न पर्ने कि र आज के गर्ने अब, जे छ त्यो देखाइदिनु। अब यी
पिलो
उसै भात खाने भनिन्छ है।
मलाई त फेरि
भात छ है तिमीहरू है।
यो कोदोको ल्याइदिए रहेछ, अलिकति खानु पऱ्यो, आज चाडबाड हो भनेर।
कोदोको दुध।
यसलाई भातै दिनु।
यसले एकदम
दादाले भ्याइसक्यो। दादालाई हाल्दै खान्छ है दादाले। खिर हालिदिएको भाइलाई।
खान्छ नि बाबु परेर
फेरि खिर कस्तो रुचाउँछ?
कोक ल्याउन गाइज सबै हाल्नु खाँदैन सबै त्यस कारण
सबै हालिदिए के? मलाई धेरै
के हाल्छ नि?
ससेज पिरो छ हो।
ज्याम हो त्यो।
चर्चरको होइन।
कोही भर्याङमा बसेर खाइरहेछन्,
त्यही भएर
अब कोही उता बाटोमा बसेर खाइरहेछन्। कति रमाइलो। घर साँघुरो भए तापनि हाम्रो लागि हाम्रै घर दरबार छ। हाम्रो घर जस्तै भए पनि हाम्रो लागि राम्रै जस्तो छ।
के छ?
तर मैले भात दिन्न घरिघरि भात पकाउँदै बस्छु दिनभरि।
अर्को ठाउँमा खा। खाँदैन बाबु, किन अन्डा खाँदैन?
खान्न अरे के यो भात अर्को पकाइदिनु यसलाई।
हो त्यो मेरो बज्यै हो, त्यो मेरो बज्यै हो, त्यो ढोकामा उभिएर न्याम न्याम गरिरहेको।
पकाइराख्ने यस्तो भात पनि नखाने रे, यस्तो भात पनि नखाने।
के खाने त?
म एउटा कुरा भन्न चाहन्छु हाम्रो सम्पूर्ण साथीभाइ इष्टमित्रलाई। हिजो हाम्रो कार्यक्रम थियो र त्यो कार्यक्रममा खिचेको भिडियोहरू सबै डिलिट भएको हो, तर एउटा दुईवटा चाहिँ हालिदिएको छु, पहिल्यै सेभ गरेर पठाएको, जुन मेमोरी कार्डै बिग्रिछ र सब डिलिट भएको, त्यही भएर म आजको हाल्दैछु मोटामोटी। यो चाहिँ घरको मात्रै है सर हो साथी हो। हामी कति रमाइलो छौँ, भुइँमा बसेर खायो भने हामीलाई रमाइलो छ। जेठी माइली साइली र कान्छी, यता माइली, यता मेरो नातिकेटा सुबोध, सोफिया नातिनी, समीम नातिकेटा चकचके पातला, यता सफिना।
भनेपछि हाई गर्नुपर्छ कि
हाई हाई गरे पो थाहा हुन्छ। हो सबैले एकैचोटि गयो को को अब ल चिनिन। आहा ल यता हाम्रो भेनाज्यू, भेनाज्यूले हाई गरिदिनु। हाई हाई, ए हाई भनेको पिरो होइन फेरि, हाई हातले हो क्या हाई गर्ने।
फुपू आएन क्या? त्यही भएर फुपू।
बिरालोलाई कुर्ची तिमीहरू भए पऱ्यो नि।
बिरालो भनेको।